एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by Jagadamba Premium Chakki Atta. Real Burst Apple, light and refreshing.
Wi-Fi Quick Tom Yum.
Feeling hot, hot, hot. Bazoom. Cable Zoom, नेपालको सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। आफैले जारी गरेको संविधान कार्यान्वयन गर्न यतिखेर दलहरूलाई एक किसिमको सकस परिरहेको छ। संविधान निर्माण गर्दै गर्दा र जारी गर्दै गर्दा एक ठाउँमा रहेका राजनीतिक दलहरू सरकारमा बस्ने कोणबाट हेर्दा कहिले को सरकारमा र कहिले कुन दल प्रतिपक्षमा बस्ने गरिरहेका छन्। यसले गर्दा राष्ट्रिय सहमति गर्ने कुरामा, विशेष गरी एजेन्डामा राष्ट्रिय सहमति खोज्ने कुरामा पनि समस्याहरू आएको देखिन्छ। एकातिर सरकारले जनजीविकाको प्रश्नमा गर्नुपर्ने कामहरू धेरै छन् भने यसले नै राष्ट्रिय सहमति, कम्तीमा एजेन्डामा राष्ट्रिय सहमति खोज्नको लागि काम पनि गर्नुपर्नेछ। सरकारले काम कसरी गरिरहेको छ र एजेन्डामा राष्ट्रिय सहमति कहिलेसम्म निर्माण होला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका हेडक्वार्टर सदस्य मणि थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के गर्दैछ यो सरकारले? जुन ढङ्गबाट जुन एउटा पेसमा काम गर्नुपर्ने हो नि, लगभग आधा महिना भइसक्यो सरकार निर्माण भएको होइन, आधा महिना प्लस के गरिराखेको छ सरकारले?
अब आधा महिनाकै पिरियडमा सरकारले यो गर्यो भनेर रिजल्ट दिने परिस्थिति त छ भन्ने मलाई लाग्दैन।
तर पनि मर्निङ सोच the day भनिन्छ नि थापाजी, होइन?
त्यो त हो, तर जनरल्ली अहिले यो सरकारले जे कुरा बोलिरहेको छ त्यो कुरा अलि सन्तुलित रूपले बोल्न जो प्रयत्न गरेको छ र अलि गम्भीरतापूर्वक विषयवस्तुलाई जो उठाउन कोसिस गरिएको छ, त्यसले के सङ्केत गर्छ भने विगतका भुलहरू र कमजोरीहरू यो सरकारको नेतृत्वले कम गर्ने एउटा प्रक्रियामा चाहिँ यो सरकारको नेतृत्व छ भन्न सकिन्छ अहिले।
भनेको कम्तीमा हिजोको भुललाई दोहोऱ्याइएन भने पनि सफल भइन्छ भन्ने डिफेन्सिभ रणनीतिमा तपाईँहरू हुनुहुन्छ।
सायद अफेन्सिभ रणनीति चाहिँ अहिले त्यति सफल हुँदैन, किनकि यो सरकारको समयको पनि एउटा लिमिटेसन छ र यो सरकारको नेतृत्व अहिले तेस्रो पार्टीले गरिरहेछ। तेस्रो पार्टी र पहिलो पार्टीको बिचको चाहिँ एकताका आधारमा यो सरकार गठन भएको हुनाले यसको अफेन्सिभ भन्दा पनि यसको डिफेन्सिभ क्यारेक्टर नै यसको मेजर क्यारेक्टरको रूपमा रहन्छ। तर
होइन, सरकार चलाउने भने युद्ध गर्ने होइन थापाजी, होइन त? अब सरकार कम्तीमा समस्याप्रति प्रोएक्टिभ हुनु पर्यो, त्यति त हुनु पर्यो नि। प्रोएक्टिभ भएर समस्या समाधानतिर लाग्नु पर्यो क्या, अग्रसर हुनु पर्यो।
होइन, अहिले जे
अब दुईटा खालको अग्रसरता देखियो, के गफको मात्रै अग्रसरता, व्यवहारमा अग्रसरता नहुने होइन, के गफले अरूलाई चिढ्याउने, सहमतिमा झन् एक खालको बाधा व्यवधान सिर्जना गर्ने हाम्रो राजनीतिक संस्कार देखा परिराखेको छ, जुन चाहिँ नेपालको राजनीतिमा धेरै पटक असफल भइसक्यो।
होइन, त्यो कुरालाई चाहिँ म स्वीकार गर्छु, तर अहिलेको सरकारले अलिक गफ चाहिँ कम गरेको छ र कामको प्रारम्भ पनि त्यति फोहोर तरिकाले कामको प्रारम्भ होइन। कामको प्रारम्भ यो सरकारले जे राष्ट्रिय इस्युहरू उठिरहेका छन्, जनताका दैनिक समस्याहरूमा जे इस्युहरू उठ्न खोजेका छन्, कमसेकम यो सरकारले ती इस्युहरूलाई टच गरेको छ चाहिँ भन्न सकिन्छ।
अब हुन त सरकार निर्माण भएको 100 दिनलाई हनीमुन पिरियड भनेर त्यतिसम्म आलोचना नगर्ने अथवा गाली गलोच नगर्ने, मैले गालीको अर्थमा आलोचनाको अर्थमा भन्दैछु, नगर्ने परम्परा छ होइन त। तर यो 9 महिनाको समय तोकेर आएको सरकारलाई त्यो पिरियड पनि उपलब्ध नहोला, त्यो समय पनि उपलब्ध नहोला। अघिल्लो सरकारले गर्न नसकेको कामहरू अब हामी गर्छौँ भनेर यो गठबन्धन बनेको हो भन्ने मान्ने हो भने त यसले त केही सङ्केतहरू देखाउनु पर्ने हो नि त। तपाईँ देख्नुहुन्छ त्यो सङ्केतहरू?
होइन, सङ्केतहरू तपाईँले भने जस्तै यो सरकार गठन भएको आधा महिना पनि भइसकेको छैन।
यो बिचमा अन्तर्राष्ट्रिय रूपले भारत र चीनको बिचको सम्बन्धलाई फेरि पनि सुमधुर बनाउने प्रयत्न यो सरकारले गर्यो र आफ्ना विशेष दूतहरू पठायो र दूतहरू मार्फत जे बाहिर कुराहरू आएका छन् त्यसले के देखाउँछ भने दुई राष्ट्रका बिचमा नेपालको एउटा समदूरीको सम्बन्ध विकास हुने फेरि एउटा नयाँ चरणमा प्रवेश गरेको छ भन्ने देखिन्छ। अर्का त भूकम्प पीडितहरूलाई पनि हामीले 1 लाख प्लस 1 लाख 45 दिनभित्र हामी दिन्छौँ भन्ने एउटा प्रतिबद्धता कमसेकम गफ भए पनि यो सरकारले पनि गरेको छ र त्यो प्रतिबद्धता जनाएको छ र त्यसलाई हामीले वेट एन्ड सी गर्न जरुरी छ।
यो त अहिले गफमै सीमित त छ।
र त्यसै गरेर अहिले कालाबजारी जो भइरहेछ त्यसको बारेमा पनि सरकार अलिकति बोल्न प्रयत्न गरेको छ र दैनिक समस्याहरू, जनताका दैनिक समस्या र आउने भइपरि आउने समस्याहरूदेखि लिएर ती कुराहरू पनि कमसेकम यो सरकारले 24 घन्टामा भएका राष्ट्रिय खालका घटनाहरूमा आफूलाई उपस्थिति जनाउन यो सरकार प्रयत्नशील छ र त्यो प्रयत्न गरिरहेछ र त्यसका केही रिजल्टहरू आएका छन् भन्ने मलाई लाग्छ।
अब जनजीविकाकै कुरा गर्नुभयो तपाईँले, तरकारीको मूल्य उच्च रूपमा बढेको छ है, पेट्रोलको फेरि हाहाकार बढेको छ, कारण थाहा छैन यो मुलुकमा कसैलाई भएको के हो अहिलेसम्म थाहा छैन होइन। यी जनजीविकाको प्रश्नमा पनि खै त अब हिजो पो नाकाबन्दी थियो, पेट्रोलको अभाव थियो, पेट्रोलको हाहाकार थियो, अहिले पनि पेट्रोलको हाहाकार भइराखेको छ। आयल निगमलाई सोधे उसले एउटा तर्क दिन्छ होइन, आपूर्ति मन्त्रालयले अर्को तर्क दिन्छ। नेपाली जनतालाई थाहा नै छैन कि अहिले पेट्रोलको हाहाकार किन भइराखेको छ यो हदसम्मको होइन। अनि कालोबजारीको कुरा गर्नुभयो, त्यो यथावतै छ, हिजोको त्यो जालो हट्न सकेको छैन।
त्यो त रातारात त्यो कुरा हट्दैन होइन, तर अहिलेको सामान्य रूपले पोजिटिभ कुरा के हो भने पिएमओ कार्यालयले त्यो कुरा चाहिँ बोलिरहेछ होइन। हिजै पनि तपाईँले तेलको हाहाकारको बारेमा जो 2 दिनदेखि हाहाकार छ र आज पनि एक किसिमले हाहाकारै छ। हिजो मात्र प्रधानमन्त्रीले के बोल्नु भएको छ भने त्यसको समस्या कहाँनिर त्यसको समस्या पर्यो तुरुन्त चाहिँ प्रधानमन्त्री कार्यालयमा जानकारी पाऊँ अथवा सम्बन्धित मन्त्रीले त्यसको इनिसिएट गर्नु पर्यो भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ।
यो कुरो बाहिर भन्नै पर्दैन क्या, प्रधानमन्त्री कार्यालयले बाहिर जनतालाई भन्ने कुरै भएन, सम्बन्धित निकायलाई तुरुन्तै सोध्नु पऱ्यो, तुरुन्तै, अनि जनतालाई आफैले भने पनि त हुन्छ नि त होइन।
होइन, कमसेकम यी दुईटै कुरा सम्बन्धितलाई पनि भन्नु पर्यो र जनतालाई पनि जानकारी दिनु पर्यो। दुईटै दायित्व सरकारको भएको हुनाले दुईटै दायित्व सरकारले निभाएका छन्।
होइन, हाम्रा सरकारहरू चाहिँ प्रायः देखेको बाहिर काम गरे जस्तो देखाउने, तत्काल अवस्थामा काम चाहिँ नगर्ने, बाहिर पनि एउटा छवि चाहिँ बनिराखोस् भनेर काम गरे गरे जस्तो देखाउने, समस्या समाधानको चुरोतिर नजाने हाम्रो प्रवृत्ति हो नि त। त्यसको पुनरावृत्ति त भएको छैन भन्ने मेरो जिज्ञासा।
मेरो पनि कुरा के हो भने अब सबै कुरा समस्या समाधान गर्न सक्छ र सकिन्छ भन्ने भन्दा पनि त्यो सम्भावना कति छ भन्ने पनि हामीले सँगसँगै हेर्दै कमसेकम यो सरकार समस्याप्रति नजरअन्दाज छैन र समस्यालाई नजिकबाट हेर्ने प्रयत्न गरेको छ भन्न सकिन्छ अहिलेको चाहिँ।
होइन, अब यो सरकार भने चाहिँ उसले उसलाई अराउने, उसले उसलाई अराउने, उसले उसलाई अराउने होइन, अनि गर्ने चाहिँ जनताको लागि काम गर्ने चाहिँ कसले त भने प्रधानमन्त्री कार्यालयले सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागलाई, विभागले अनि क्षेत्रीय कार्यालयलाई अथवा कुनै जिल्लाको कार्यालयलाई होइन, अनि एकले अर्कालाई अराएको काम चाहिँ सुन्न पाइने, काम चाहिँ गर्ने कसले हो?
होइन, काम गर्ने त सरकारका मेसिनरीहरूले काम गर्ने हो, अराउनेले अराउने हो र गर्नेले गर्ने हो।
सम्पूर्ण जिम्मा त तपाईँले
तर यसको मतलब यो होइन कि यहाँ त्यो सिस्टमको त्यो खालको एउटा सोचको डेभलप भएको छैन, त्यो अर्थ हामी सबै पीडित छौँ।
प्रधानमन्त्री कार्यालयको कुरा गर्नुभयो तपाईँले, प्रधानमन्त्री कार्यालयको पिएम त्यो सेक्रेटरीको कुरा गर्दाखेरि दलभित्रै तपाईँको दल नेकपा माओवादी केन्द्रभित्र अन्तर्विरोध देखियो होइन, त्यो अलिक विक भयो, अलिक कमजोर भयो, अलिक सशक्त बनाउनु पर्थ्यो भन्ने त्यहाँ आवाजहरू सुनिन्थ्यो, अहिले पनि त्यो आइराखेको छ। अब यसमै एक खालको एक अर्कोलाई अबजस दिने अथवा भए जस्तो काम भएन भन्ने खालको आलोचना सुरु भइसकेको छ तपाईँको दलभित्र।
अब त्यसै सार्वजनिक रूपले सुरु भएको छ भन्ने त लागेको छैन, तर सार्वजनिक रूपले चाहिँ आलोचनाहरू आएछन्। हाम्रो पार्टीभित्र कुरा गर्नुहुन्छ भने ठिकै ढङ्गका साथीहरू त्यहाँ गइराख्नु भएको छ, तर सार्वजनिक रूपले चाहिँ त्यो अलिक विक भयो कि भन्ने चाहिँ सार्वजनिक टिप्पणी आएछन् र यसलाई पनि हामीले सार्वजनिक टिप्पणीलाई पनि हामीले सही ढङ्गले ती टिप्पणीहरूमाथि पनि हामी गम्भीर रूपले हामीले सोच्नुपर्छ भन्ने कुरा हामी सबैलाई त्यो कुरा लाग्छ। तर ठुलै विवाद छ भन्ने कुरा चाहिँ होइन।
पार्टी एकता भयो केही अगाडि होइन, तपाईँ पनि पार्टी एकताबाट पुनः माओवादीमा आउनुभयो होइन, त्यो पार्टी एकताको छाया पनि त हिजोका माओवादी फेरि फर्केर आएका माओवादीको फरक पनि होला नि त पार्टीमा, त्यसको अन्तर्विरोध पनि त त्यो रिजल्टको रूपमा त सरकारमा देखिएला, अनि सरकारले काम गर्न सकेन त्यस कारणले भने जनतालाई त्यसको असर पर्ने हो, राष्ट्रलाई पर्ने हो, के भइरहेछ यसमा चाहिँ?
होइन, हामी माओवादी एकताको प्रक्रियामा आएका जो क्रान्तिकारी शक्तिहरू छौँ, अब हामीले नेपालको क्रान्तिकारी आन्दोलनलाई अझ मजबुत गराउने र माओवादी आन्दोलनलाई अझ मजबुत बनाउने भन्ने हाम्रो लक्ष्यसहित आएको थियौँ। तर होइन, तर बिचैमा चाहिँ सरकारको एउटा फेरि सरकार एउटा अर्को लक्ष्य बनेर आयो।
त्यो छोडिदिनु भयो तपाईँहरू छ त कि?
सरकार लक्ष्य बन्न आउँदा पार्टीको लक्ष्य अलिक कमजोर हुने पनि परिस्थिति बन्दैछ। र अहिले हाम्रो कुरा सरकारलाई बलियो बनाउनुपर्छ र सरकारले राम्रो काम गरोस् र सरकारका हाम्रा गएका मन्त्रीहरूले राम्रो पर्फर्मेन्स दिउन् भन्ने एक किसिमको सकारात्मक दबाब पार्टीभित्र हामीले सिर्जना गरेका छौँ र त्यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अब सरकारकै कुरो गर्दा तपाईँ त माओवादी केन्द्रको हेडक्वार्टर सदस्य नै हुनुहुन्छ होइन, महत्त्वपूर्ण व्यक्तिहरूमध्ये एक त्यो पार्टीको। यहाँ सरकारको कुरो गर्दा आलोचना भइराखेको छ क्या, विशेष गरी माओवादी केन्द्रलाई। हिजोको एउटा कोडनको राष्ट्रवादी सरकारलाई ढालेर अरू कसैको इसारामा माओवादीले यो सरकार गठन गर्न लाग्यो, अरूको इसारामा, विशेष गरी छिमेकीको इसारामा, दक्षिणी छिमेकीको इसारामा भन्ने पनि आरोप छ। सही हो नि त्यो?
अनि यो आरोप चाहिँ हामी स्वीकार गर्दैनौँ, होइन? किन होइन, आधार त हामीसँग एकदम प्रशस्त आधार छ, किनकि हिजोको जो सरकार राष्ट्रवादी भनिने जो सरकार थियो त्यसले राष्ट्रिय एकता कायम गर्न नसकेर राष्ट्रिय विखण्डनतिर देश जाने जो परिस्थिति बन्यो त्यो परिस्थितिबाट मुलुकलाई राष्ट्रिय एकतामा ल्याउनको निम्ति यो सरकार बनेको हो।
आधार छ तपाईँसँग?
त्यस कारणले राष्ट्रिय एकता
अब कसो कुरा पत्यो भने अघिल्लो सरकारका अब नेताहरू भन्नुहुन्छ अहिले नेकपा एमालेका नेताहरू त्यति राष्ट्रवादी सरकारलाई ढालेर राष्ट्रघाती काम भयो, यहाँ कसैको इसारामा चल्ने काम हो, यो देशका दलहरू भन्नुहुन्छ उहाँहरू। अनि तपाईँहरू फेरि राष्ट्रिय एकता कायम गर्नलाई सरकार बनायो भन्नुहुन्छ होइन? हाम्रो दर्शकले पत्याउने चाहिँ कसो कुरा हो
होइन, पताउने त व्यवहारलाई पताउने हो, होइन? अब व्यवहार के हो भन्दा व्यवहार रातारात व्यवहार चाहिँ अभिव्यक्त हुँदैन। तर हामीले पताउने कुरा के हो भने हिजोको जो सरकार ओलीको सरकार थियो त्यसले नेपालको एउटा ठुलो जनसङ्ख्या र भूगोलमाथि उसले अन्याय गर्यो र त्यसले राष्ट्रिय एकतामा त्यो भूगोललाई लिन सकेन, त्यो जनतालाई लिन सकेन र संविधान कार्यान्वयन गर्न सकेन। र अहिलेको सरकारको मुख्य मूल्य भनेको के हो भने राष्ट्रिय एकता र मा जो आन्दोलनरत दलहरू छन् र एउटा ठुलो भूगोल र जनसङ्ख्या छ, त्यो भूगोल र जनसङ्ख्यालाई एउटा राष्ट्रिय मूलधारमा ल्याउने र निर्वाचनको प्रक्रियामा उनीहरूलाई पनि सहभागिता गर्ने र राष्ट्रिय एकता कायम गर्ने यसको लक्ष्य भएको हुनाले राष्ट्रिय एकताको निम्ति यो सरकार बन्यो हुनाले एमालेको सरकारभन्दा यो प्रोग्रेसिभ छ र हाम्रो दाबी हो।
भन्ने तपाईँको दाबी। तर हेर्नुहोस् न, तपाईँले भन्नुभयो एमाले सरकारले एउटा भूगोललाई धोका दियो अथवा उसलाई निषेध गर्यो होइन त। माओवादीकै कुरा गर्दाखेरि हिजो जोसँग ऊ मोर्चाबन्दी गरेर आन्दोलन गर्दै थियो त्यो मोर्चाबन्दीका अरू अरू मित्रहरूलाई त्यहीँ छाड्दै होइन, उहाँहरू नेकपा माओवादी त एकीकृत नेकपा माओवादी त सरकारमा आएको हो नि त त्यतिखेर होइन, संविधान बनाएको हो नि त उसले त, जुन संविधानको उहाँहरू विरोध गरिरहनु भएको थियो। अनि माओवादीले चाहिँ धोका दियो भनेर किन नबुझ्ने होइन? संविधान कार्यान्वयनको तपाईँले कुरा गर्नुभयो, नेकपा एमालेलाई बाहिर राखेर, सरकार बाहिर राखेर अथवा उसको असहमतिमा संविधान कार्यान्वयन अथवा संविधान संशोधनै गर्ने हो भने पनि अथवा निर्वाचनकै कुराहरू पनि त्यो कतिको सम्भव छ भन्ने कोणबाट सोच्नु पर्दैन?
अनि त्यो कोणबाट सोच्नुपर्छ। त्यसै कारण त हामीले के भनेका छौँ, अहिलेको आवश्यकता राष्ट्रिय एकता हो। राष्ट्रिय एकता बिना संविधान पनि कार्यान्वयन हुन सक्दैन र राष्ट्रका आवश्यकता पनि।
त्यो त को धुरीमा बसेर राष्ट्रिय एकता गर्ने भन्ने कुरो रह्यो क्या, को चाहिँ धुरीमा बस्ने पहिला, को केन्द्रमा बसेर राष्ट्रिय एकता गर्ने भन्ने। तपाईँहरू आफू केन्द्रमा आउँदा चाहिँ राष्ट्रिय एकता होइन, अरू सरकारमा रहँदा चाहिँ राष्ट्रिय एकता गर्नुपर्ने यस्तो नि हुन्छ।
अनि त्यो त नीतिमा भर पर्ने कुरा हो, किनकि हामीले यो संविधान जारी हुनुभन्दा अगाडिदेखि नै कन्टिन्यू कमरेड प्रचण्डले चाहिँ राष्ट्रिय एकताको कुरा गर्नुभएको छ र सबै पार्टीहरूको राष्ट्रिय एकताको सरकारको कुरा गरिराख्नु भएको छ। र योभन्दा अगाडि नेपाली काङ्ग्रेस राष्ट्रिय एकतामा आएन र अहिले यो पटक फेरि एमाले राष्ट्रिय एकतामा आएन। त्यस कारणले सरकारको कुरा गर्दा राष्ट्रिय एकतामा आएन र यो
सरकारको कुरा गर्दा अब काङ्ग्रेसको त सिद्धान्तै छ नि त, लोकतन्त्रको सुन्दर सौन्दर्यको पक्ष भनेको प्रतिपक्ष हो, तिनवटा दलमध्ये एउटा चाहिँ प्रतिपक्षमा रहनै पर्छ भन्ने नेपाली काङ्ग्रेसको उसको सिद्धान्तै छ, अहिले घोषित सिद्धान्त त्यो छ। नेपाली काङ्ग्रेससँगै घाँटी जोडेर तपाईँले सरकार निर्माण गर्नुभएको छ, अनि प्रतिपक्षमा बस्नुपर्छ एउटा दल भन्ने पार्टीसँग घाँटी जोडेर सरकार बनाउने अनि राष्ट्रिय एकतामा एमाले आएन भन्ने, त्यसो भन्न सुहाउँछ?
अनि त्यो खालको राष्ट्रिय एकता हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले मात्र भने होइन कि संविधान निर्माण हुनुभन्दा अगाडि पनि एक किसिमको सहमति त्यहाँ भएको थियो। त्यो एमाले काङ्ग्रेस र माओवादीको बिचमा पनि त्यो सहमति भएको थियो र पछिल्लो चरणमा पनि स्वयं ओली पनि राष्ट्रिय सहमति हुनुपर्छ भन्नेमा उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि पुगिसकेका कुरा हुनाले यो माओवादीको मात्र कुरा होइन। एक अर्को अहिले राष्ट्रको कुरा के हो भन्नुहुन्छ भने राष्ट्रको कुरा अहिले सबै नेपालका मेजर राजनीतिक दलहरू एक ठाउँमा नआइकन नेपालको समस्या समाधान हुँदैन।
एजेन्डामा आउने भन्नुभयो तपाईँले,
होइन, एजेन्डामा निश्चितले एजेन्डामा आउनुपर्ने हुन्छ। र यो परम्परागत रूपले जो संसदीय व्यवस्था छ, एउटा सरकारमा बस्नुपर्ने, अर्को प्रतिपक्षमा बस्नुपर्ने जो खालको क्यारेक्टर र जो खालको संसदीय सिस्टम नेपालमा हामीले स्थापित छ त्यो अलिकति असफल भएको छ नेपालमा। त्यसकारण हामीले अलिक नयाँ कोर्सबाट नेपालको राजनीतिलाई हेरिनुपर्छ भन्ने पनि
भनेको सरकारमा सबै रह्यौँ भने चाहिँ एजेन्डामा सहमति खोज्न सहज हुन्छ भन्ने तपाईँको तर्क।
होइन। हामी त्यसरी नै आएको छौँ। ठुल्ठुला आन्दोलनहरू भए, ती ठुल्ठुला आन्दोलन पनि हामीले राष्ट्रिय सहमति मार्फत नै हामीले समाधान गऱ्यौँ। संविधान निर्माण भए, संविधानको निर्माणको क्वेसन पनि हामीले राष्ट्रिय एकताबाटै निर्माण गरे दलहरूले। अब कार्यान्वयन पनि राष्ट्रिय एकताबाट गरिनुपर्छ र कमसेकम अब हामी सङ्घीयतामा गएछौँ र सङ्घीयता नेपालको निम्ति नयाँ चुनौती हो र सम्भावना हो भने सङ्घीयतासम्म जाँदाखेरि पनि, चुनावसम्म जाँदाखेरि पनि र यो सहमति मार्फत हामी जान सक्यौँ भने नेपाललाई स्थायित्वतिर लान सकिन्छ भन्ने हाम्रो विश्लेषण हो त्यो।
सरकारमै सहमति भने तपाईँले,
होइन, सरकारमै सहमतिको कुरा हामीले गरेको र त्यसमा यो पटक एमाले गयल भयो भन्ने हो।
तर अब हेर्नुहोस् न, सरकारमै सहमत भएर पनि अथवा जम्मै दलहरू सरकारमा संलग्न हुँदैमा संविधानमा नमिलेका अथवा विवादमा रहेका कुराहरूमा एकता हुन्छ भन्ने पनि रहेनछ। अघिल्लो सरकारले त्यो देखायो, किन भन्दा त्यहाँ नेकपा एमाले थियो, माओवादी थियो, राप्रपा नेपाल थियो, होइन, राष्ट्रिय जनमोर्चा थियो। राप्रपा नेपालले गणतन्त्रको विरोध गर्दै थियो, धर्मनिरपेक्षताको विरोध गर्दै थियो, राष्ट्रिय जनमोर्चाले सङ्घीयताको विरोध गर्दै थियो। सरकारमा रहेका दलहरू आफ्नै डम्फु बजाउँदै थिए नि त। सरकारमा जाँदैमा त त्यहाँ सहमति भएको थिएन संविधानका प्रावधानहरूमा, विवादहरूमा। अब एमाले नै सरकारमा आइहालेछ भने पनि त विवाद त विवाद हो नि त। सरकारको कुर्सीसँग विवाद त साटासाट नहोला, एजेन्डा साटासाट नहोला। अनि
होइन, राजनीति र सिद्धान्त भन्ने विवादकै विषय हो, तर राजनीतिक दलहरूले बुझ्ने कुरा के हो भने त्यो विवाद सँगसँगै हामी एकता गरेर जान सक्नुपर्छ र एकता राष्ट्रिय आवश्यकतामा एकता, देशको एकतामा विवादहरूलाई पनि हामीले सटडाउन गर्न सक्नुपर्छ भन्ने मूल सिद्धान्तको आधार छ। अब हट गर्ने भने त्यहाँ कसैको बिचमा एकतै हुँदैन। तर यस्तो एउटा लामो समयको परम्परा पनि के रहँदै आएको छ भने ठुल्ठुला इस्युहरूमा पनि नेपालका राजनीतिक दलहरूले मिलेर समस्याको समाधान गर्ने बाटो पहिला हुनाले यो संविधान कार्यान्वयन पनि सँगसँगै गरेर जाँदा त्यो सजिलो हुन्थ्यो भन्ने माओवादी केन्द्रको आफ्नो अवधारणा हो यो।
तर पार्टीभित्रै एकता छैन, आफ्नै गुटको कारणले, एमालेको गुटको कारणले सरकार ढाल्नलाई थप सहयोग भयो भन्ने त्यहाँ आलोचना भइराखेको छ, एकले अर्कोलाई त्यहाँ आलोचना गर्ने काम भइराखेको छ। तपाईँकै दलको कुरा गर्ने हो भने अब यहाँ हिजो माओवादीमा आएका आफ्ना मानिसहरू अथवा सरकारमा के हुने हो भागभन्डा भन्ने कुरामा अब विवाद होला त्यहाँभित्र, त्यो बिस्तारै आउला बाहिर, होइन। काङ्ग्रेसले अब बल्ल मन्त्रालय मन्त्री पद मन्त्रीको नाम पठाउँदैछ, त्यहाँभित्रको रडाको 60-40को भागभन्डा, शेरबहादुर देउवा र पौडेलजीको भन्ने कुरो, रामचन्द्र पौडेलको कुराहरू अब बाहिर आउनेवाला छन्। अब पार्टी मिल्न सकेका छैन, राष्ट्रिय एजेन्डामा सहमति होला, पत्याउला नि जनताले। अब
होइन, मिलेका छन्, मिलेको इतिहास भयो हुनाले त्यहाँ जनताले पताउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब जहाँसम्म पार्टीहरूका चाहिँ भागभन्डाका कुरा छन्, पार्टीहरूमा गुटबन्दीका कुराहरू छन् र राजनीतिले गुटबन्दीलाई स्वीकार गरे हुनाले त्यसलाई स्वीकार गरेरै जानुपर्छ। तर गुटबन्दी अलिकति त्यो गुटबन्दीले पार्टीलाई अगाडि बढाउने दिशातिर गुटबन्दी गयो भने सही हो। तर नेपालमा गुटबन्दीहरू कस्ता हुन्छ भने अब सेल्फ सेन्टर गुटबन्दी हुने भन्नाले मात्र ती गुटबन्दीहरू व्यक्ति केन्द्रित गुटबन्दीहरू छन्।
व्यक्ति केन्द्रित गुटबन्दी, तपाईँको दलको गुटबन्दीको कुरो भनिदिनुहोस् त अलिकति।
क्षेत्र होइन, हाम्रो दलभित्रको गुटबन्दीको कुरा गर्ने हो भने अब हाम्रो माओवादी केन्द्रभित्र पनि अब 10-10वटा केन्द्र आएर मिलेको हुनाले यहाँ धेरै फ्याक्टरहरू निश्चित रूपले छन्,
आफ्नै आफ्नै कुण्ड छ त्यहाँ, होइन?
त्यो छ। अब महाधिवेशन, हाम्रो महाधिवेशन नभइसकेको हुनाले महाधिवेशन जाँदा यी कुण्डहरू रहन्छन् र त्यसको राम्रो व्यवस्थापन गरिनुपर्छ भन्ने मात्र अहिलेको तर्क हुनसक्छ।
सबै अब त्यहाँ केन्द्रीय सदस्य नै त्यो धेरै छन् क्यारे, होइन? यो आफ्नै समस्यामा अल्झिया छ। अब जो समाज परिवर्तन गर्छु भनेर हिँडेको छ, जसले देशको परिवर्तन गर्छु भनेर हिँडेको छ, जो राष्ट्रिय एकता र सहमतिको कुरो गर्छ, त्यही दलहरू मिल्न सकेका छैनन्। अब यो सहमतितिर लाग्नुभन्दा पनि संविधान संशोधन गर्नुपर्छ भने अब सरकारले संविधान संशोधन प्रस्ताव ल्याए भयो, पक्ष विपक्षमा मत हाल्छन्, संशोधन भए हुन्छ नभए हुँदैन, त्यसपछि अगाडि निर्वाचनमा जानु बाहेक केही विकल्प छ अबको सरकारसँग अथवा अबको हामीसँग, यो राज्यसँग, राष्ट्रसँग?
होइन, निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जाने कुरा हामी सबैको सहमति छ त्यसमा, र निर्वाचनमा जान जसले असहमति गर्छ त्यसले राष्ट्रको उन्नति प्रगति र गणतन्त्रलाई संस्थागत गर्न चाहँदैन, अहिलेको परिवर्तनलाई संस्थागत गर्न चाहँदैन, जुनसुकै बखटना पनि चाहँदैन भने त्यो उसको पक्ष हो। उसले देश जनता र अहिलेको परिवर्तनको चाहनालाई उसले चाहनालाई बुझ्दैन भन्ने अर्थ लाग्छ। र बुझ्नेहरूले के हो भने बेटर काम गर्दै र बेटर पर्फर्मेन्स गर्दै जानुपर्छ बुझ्नेहरूले। पोलिटिक्समा त्यही हो, किनकि पक्ष विपक्षीहरू पोलिटिक्समा भइरहन्छन्, तर सकारात्मक प्रवृत्ति र क्रान्तिकारी प्रवृत्ति के हो भने त्यसले अग्रगमनतिर सोच्दै अगाडि बढ्ने कुरा नै मेजर हुन्छ। जस्तै हामी गणतन्त्रको कुरा गर्छौँ, हामी गणतन्त्रको कुरा गऱ्यौँ, तर एमाले गणतन्त्रको पक्षमा थिएन, काङ्ग्रेस गणतन्त्रको पक्षमा थिएन, आखिर गणतन्त्र त आयो त होइन। त्यस कारणले राजनीतिमा तुरन्तै 24 घन्टामा चाहिँ राजनीतिमा चाहिँ फाइदा र बेफाइदा हुँदैन, लङ टर्म पनि हुन्छ। तर विडम्बना नेपालको राजनीतिमा 24 घन्टामा फाइदा र बेफाइदा हेर्ने चलन भयो हुनाले हामीलाई के प्राप्त भयो त भन्ने चाहिँ जहिले पनि आशंका आशंका आशंकाको बिचबाट यो रहने गर्छ।
त्यही त, अब यो सहमति सहमति भन्दा भन्दै समस्या यो समय घर्किने अवस्था देखियो कि। अब राष्ट्रिय एजेन्डामा सहमति, अब पहिला त सरकारमै सहमति गर्ने भन्ने कुराहरू सुन्ने हो होइन त, त्यो सम्भव अब कति थियो कति थिएन, किन भने पब्लिक कन्जम्सनको लागि दलहरूले भने धेरैले त बुझे त्यो कुरो। अब एजेन्डामा सहमति भन्न थाल्नु भएको छ, यसमा पनि सहमति हुने सम्भावना छैन भने त्यो अर्को एउटा बाटो त निकाल्नु पऱ्यो नि त। त्यो बाटो भने के त, प्लान ए असफल भयो भने त प्लान बी चाहिएला, दलहरूसँग त्यो बाटो नै छैन। संविधान संशोधनै गर्नुपर्छ अथवा मधेसलाई आदिवासी जनजातिले उठाएका कुराहरूलाई त्यो जायज नाजायज के छन् भन्ने कुरा अगाडि बढाउने हो भने त संसद छ यतिखेर, प्रस्ताव ल्याउनु सरकारले होइन। संविधान संशोधनको प्रस्तावमा पक्ष विपक्षमा मत हुन्छ, जित हार हुन्छ, फैसला हुन्छ, अनि जनता कहाँ गयो भइहाल्यो। निर्वाचन मार्फत जे अभिमत आउँछ त्यो अनुसार भोलि गर्ने काम त बाँकी छँदैछ। त्यतातिरको बाटो हिँड्नु पर्ला नि त, अब ढिलो हुँदैन, त्यसो भएन भने।
होइन, निश्चित रूपले अब ढिला हुन्छ। त्यस कारणले मधेसवादी दलहरू आदिवासी जनजातिसँग जो आन्दोलनरत छन् तिनीहरूसँग हामीले चाहिँ छलफल बहसको एउटा कोर्स हामीले पुरा गरिसकेका छौँ। अब त्यो छलफल बहसको कोर्सले त्यो राष्ट्रिय एकतातिर अथवा आउने सम्भावना नै हामी बढी देखिरहेछौँ। अब त्यो सम्भावनामा केही
भनेपछि सरकारमा आउँदैछन् मधेस केन्द्रित दलहरू,
होइन, मधेस केन्द्रित दलहरू पनि उहाँहरूको माग पुरा गर्नमा यो सरकार प्रतिबद्ध छ र यो सरकारले प्रतिबद्ध त्यो मधेसका मागहरू पुरा गर्नुपर्छ, आदिवासी जनजातिका मागहरू पुरा गर्नुपर्छ, राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ।
सम्पूर्ण मागहरू पुरा गर्नुपर्छ कि पर्दैन भन्ने त माओवादीले मात्रै भनेर हुँदैन होला नि त।
होइन,
देशको स्टेक होल्डर त माओवादी मात्रै होइन नि त। काङ्ग्रेस सबभन्दा ठुलो दल छ, अर्को एमाले दोस्रो ठुलो दल छ जुन अहिले प्रतिपक्षमा बसेको छ, उसको पनि त चित्त बुझाउनु पर्ला।
माओवादीले
अनि
होइन, चित्त त सबैको बुझाउनुपर्छ, तर राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा चित्त नबुझेकाहरूले त्यो बुझ्नुपर्छ।
त्यही त, तपाईँहरूलाई राष्ट्रिय आवश्यकता एउटा लाग्ला क्या माओवादी केन्द्रलाई, एमालेलाई राष्ट्रिय आवश्यकता अर्को लागिराखेको छ, काङ्ग्रेसलाई राष्ट्रिय आवश्यकता अर्को लागिराखेको छ, मधेस केन्द्रित दलहरूलाई राष्ट्रिय आवश्यकता भनेको यही हो भनिरहनु भएको छ उहाँहरू। फरक छ त तपाईँहरूको दृष्टिकोणमा राष्ट्रिय आवश्यकता त एकदम।
होइन, अनि फरक छ, तर यो भित्र सत्य पनि छ। सत्य किन हो? हामी त सत्य पनि हामीले अन्वेषण गर्नु पर्यो नि। न त फरक छ, फरक दलहरू छन्, फरक झन्डाहरू छन्, फरक विचार छ भने त हामी फरक छौँ, तर राष्ट्रिय आवश्यकता र सत्य त एउटा हुन्छ नि त्यो।
त्यसमा क्रस कटिङ ट्रुथ होला नि त, एउटा सबै त्यो उसमा एउटा क्रस कटिङ भएर आउने ट्रुथ हो, त्यसमा पुग्नु पो समय लाग्ने हो त। अब त्यो लाग्ने अथवा त्यसमा पुग्ने बाटो के, सहमतिको बाटोबाट पुगेला जस्तो छैन त्यहाँ त। अब
अनि सहमतिभन्दा अर्को विकल्प छैन। हामी सहमति नै गर्नुपर्छ र सबैलाई सहमतिमा लिनुपर्छ र त्यही प्रयत्न चाहिँ अहिले हामीले गरेको हुनाले त्योभन्दा अर्को विकल्प छैन। जो सहमतिमा आउँदैन अब त्यसले आगामी राजनीतिक उसको लाइफ लाइनमा असर गर्छ। त्यो असर खप्नको निम्ति त्यो राजनीतिक दल तयार हुनुपर्छ।
त्यही त होइन, सहमतिमा ल्याउने पनि त एजेन्डामा उसलाई सहमत हुने गरी कुरो ल्याउनु पर्ला नि त, प्रस्तावै त्यसो ल्याउनु पर्ला नि त होइन।
त्यही हो।
यतिखेरको सरकारले चाहिँ कसरी त्यो गर्न सक्छ त भने, हिजो काङ्ग्रेस बाहिर रहँदाखेरि नेकपा एमालेको नेतृत्वमा माओवादी पनि सरकारमा थियो, त्यतिखेर एजेन्डामा सहमति गर्न सकिएन होइन। अहिले माओवादी नेतृत्वको सरकारले अथवा काङ्ग्रेस पनि संलग्न भएको सरकारले एमालेलाई कसरी सहमति ल्याउन सक्छ भन्ने कुराको उत्तर छ त तपाईँहरूसँग?
होइन, त्यस्तो रेडिमेड उत्तर त छैन। होइन, रेडिमेड उत्तर हुँदा पनि हुँदैन पोलिटिक्समा। पोलिटिक्समा उत्तर हुने के भने एउटा टेबलमा बसेर राष्ट्रिय आवश्यकतालाई नजिकबाट निहाल्ने र त्योपट्टि इमान्दारी र प्रतिबद्धता हुने हो। र अहिलेको राष्ट्रिय समस्या के हो? समस्याको समान पहिचान हुने हो। अहिले समस्याको समान पहिचान छैन र हामीले समस्या के भनेका छौँ भने नेपालको आधा जनसङ्ख्या, एउटा ठुलो भूगोल, एउटा जनजाति आदिवासीहरू जो अहिलेको राजनीतिको मूलधारमा उनीहरू छैनन् र यो संविधानलाई ओन गरेका छैनन् भने तिनीहरूलाई ओन गराउन सक्नु र उनीहरूलाई विश्वासमा लिन सक्नु अहिलेको राष्ट्रिय आवश्यकता हो भन्ने हाम्रो दृष्टिकोण छ।
तपाईँले यो भन्नुको आधार हिजो मधेस आन्दोलनमा देखिएको जनताको सहभागिता होला होइन त?
तर संविधान निर्माण गर्दै गर्दा 91% मत हाल्यो भने त हेर्नु पर्ला नि त। मधेसबाटै प्रतिनिधित्व गर्ने एमालेका सांसदहरू, काङ्ग्रेसका सांसदहरू, जुन काङ्ग्रेस सबैभन्दा बढी सिट छ मधेसमा, एमाले दोस्रो सिटमा छ होइन, उहाँहरूले त मत हाल्नुभयो त मजाले। यो आधारलाई पनि त हेर्नु पर्ला नि,
अनि दुइटै आधारलाई हेर्नुपर्छ। तर मेजर आधार के हुन्छ भने आन्दोलन मेजर आधार हुन्छ।
त्यो तपाईँलाई लाग्ने कुरा हो।
होइन हामी यो होइन लोकतन्त्र, होइन लोकतन्त्र अलि संस्थागत भइसकेको छैन, गणतन्त्र नै संस्थागत भइसकेको छैन यो देशमा भने
तर हामी लोकतन्त्रको सिस्टममा छौँ, सिस्टममा हेर्दा त संविधान सभाभित्रको गणित एउटा महत्त्वपूर्ण र वैधानिक आधार हो कि होइन? होइन, जनताको अभिमत टेस्ट गर्ने कुरो भनेको कहाँ निर्वाचन, निर्वाचनबाट आएका प्रतिनिधिहरूले मत हालेर बनाएको संविधानलाई जनताले अपनत्व गरेनन्, किनभने हिजो सडकमा जुलुस निक्लिएको थियो, कति मेरो परिरहने, अथवा अर्को पक्षले खण्डन गर्यो भने यसको डिफेन्स गर्ने उत्तर के?
अनि यो जनताको अभिमत अहिले भोटबाट मात्र अभिव्यक्त हुँदैन। नेपालमा जो गणतन्त्र संस्थागत भएको छैन र
वैधानिक अभिमत त भोट हो नि त, अभिमत हो नि त।
होइन वैधानिक अभिमत हो, तर जनताको सडकको आवाज त्यो वैधानिकताभन्दा नि जबरजस्त बलियो हुन्छ भनेको त नेपालको इतिहासले साबित गरेको कुरा हुनाले नेपाल आन्दोलनबाट अझै आन्दोलनको चरणबाट नेपाल अझै गुज्रिसकेको छैन। नेपालका सामाजिक अन्तर्विरोधहरू अहिले पनि हल भइसकेका छैनन्। त्यस कारणले सामाजिक अन्तर्विरोध हल नभए हुनाले समाजमा कतै न कतै फेरि सामाजिक अन्तर्विरोध आन्दोलनबाट अभिव्यक्त भएको छ।
यो कुरो त संविधान निर्माण गर्दै गर्दा सोचे भए हुन्थ्यो नि त, अलि सोच्न सके भए त्यतिखेर अलिकता बृहत बनाउन सकिन्थ्यो कि, अथवा संविधान संशोधन गर्दाखेरि सोच्न सकिन्थ्यो कि, त्यतिखेर त नसोचे दुई दुई पटक होइन। तपाईँको दल त मजाले महत्त्वपूर्ण स्थानसहित सहभागी थियो संविधान निर्माणमा, दाबी छ तपाईँहरूको, हामी नगए भए त कहाँ संविधान निर्माण हुन्थ्यो र प्रतिपक्षमा रहेर पनि गरेकै हो होइन। संविधान संशोधनमा पनि त माओवादीको ठुलो हात छ। त्यतिखेर नसोच्ने अनि आफू सरकारमा जाने वातावरण बनाउनको लागि र आफू सरकारमा गइसकेपछि अनि समस्या समाधान गरेँ भने क्रेडिट लिनको लागि यसो भन्यो माओवादीले किन नभन्ने?
होइन, त्यो तर्कको निम्ति त्यो तर्क हामीले राख्न सक्छौँ, तर सरकारमा गएपछि बढी जिम्मेवारी पनि त हुन्छ। त्यस कारण त जिम्मेवारी पनि त निर्वाह गर्नु पर्यो, त्यो पनि त सँगसँगै छ। सरकारमा हुनु, प्रतिपक्षमा हुनु
गर्छ त। अब यो म्यादै तोकेर गएको सरकारले जिम्मेवारी वहन गर्छ, निभाउँछ,
होइन। एक दिन भने सरकारमा कसैलाई पठाइन्छ भने, एक दिन भने 24 घन्टा पनि कुनैलाई सरकारमा पठाइन्छ र उसको नेतृत्व हुन्छ भने उसले देशको निम्ति 24 घन्टामा के गर्न सकिन्छ त्यो गर्नुपर्छ।
गर्नुपर्छ भन्ने तपाईँको सदिच्छा होला।
होइन, सदिच्छा होइन, मेरो मान्यता हो यो।
गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरो हो कि सरकारमा जानेहरूले।
होइन, सक्छन् कि सक्दैनन् भन्ने कुरा त
अब अहिलेसम्म सरकार विस्तार हुन सके, मन्त्री परिषद विस्तार हुन सकेका छैन, काङ्ग्रेसले आज या भोलि नाम पठाउने भन्ने कुरो छ होइन त। अनि
होइन, यो त आम नेपाली राजनीतिको समस्या हो, किनकि यहाँका सामाजिक अन्तर्विरोध अझै हल भएको छैन नि।
त्यही त यो आम राजनीतिभन्दा, राजनीतिक दलहरूभन्दा हामी फरक भन्ने माओवादी केन्द्रको दाबी होला नि त। त्यही भएर अहिले सरकारमा जान खुट्टा उचालेर गएको होला, के किन गर्छु भनेर।
होइन, थोरै हामी फरक त हौँ, होइन, हामी फरक नै हौँ, होइन होइन फरक हामी हौँ, होइन होइन व्यवहारमा त केही कुराहरू स्थापित गर्न सकिया छैन होला, व्यवहारमा केही कुरा अरूभन्दा फरक त माओवादी हो।
कहाँ देखिन्छ त्यो फरक? त्यही सोधेँ मैले। त्यो त व्यवहारमा देखिनु पऱ्यो नि। सरकार निर्माण भएको
यस कारणले तेस्रो पार्टी भएर पनि उसले चाहिँ नेतृत्व लिन सक्ने प्रतिबद्ध
हिजो एमाले पनि तेस्रो पार्टी थियो, उसले दुई दुई पटक नेतृत्व गरेका थियो सरकारको होइन त।
होइन लिन सक्यो, होइन।
नेपालको राजनीतिमा त्यही हुँदो रहेछ नि त, तेस्रो हुँदा फाइदा हुँदो रहेछ।
होइन त्यो होइन होइन त्यो चाहिँ तेस्रो पार्टी हुने बेलामा अलिकति प्रोग्रेसिभ थियो एमाले। अहिले हामी ऊभन्दा अलिक बेटर प्रोग्रेसिभ छौँ। त्यसै नै समाजको यो बाई the way यो चाहिँ तेस्रो पार्टी भएर by the way prime minister बनेको भन्ने कुरा होइन, यसका पछाडि केही एजेन्डा छन्, त्यस कारणले प्राइम मिनिस्टर माओवादीले लिनुपर्ने आवश्यकता भयो। किन भन्दाखेरि यो अहिले उठाएको गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपाती, समावेशीको मुद्दाको यसको मुख्य स्टेक होल्डरको रूपमा माओवादी छ।
त्यो त एमाले पनि स्वीकारिसकेको छ, काङ्ग्रेसले पनि धेरै अगाडि स्वीकारिसकेको कुरा हो यो होइन। तपाईँहरू जे भनिरहनु भएको छ यही कुरालाई संस्थागत गर्नकै लागि संविधान आएको र अब यसलाई अझै संस्थागत गर्नको लागि संविधान कार्यान्वयन गर्ने त सबैले भनिरहेछन् नि अहिले, यही कुरा दोहोऱ्याएको त हुन् सबैले होइन। अनि माओवादी नेतृत्वको सरकार चाहिने र माओवादी नेतृत्वको सरकारले चाहिँ अहिले केही गर्न सक्ने भन्ने आधार त अब त प्रष्ट हुनु पऱ्यो नि, अब चाहिँ केही हुँदैछ है भन्ने हुनु पऱ्यो।
होइन, माओवादीले यो गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयताको जो क्वेसन छ र संविधान हो, यो संविधान पूर्ण छ, यो संविधानले पूर्ण सबै अधिकार पूर्ण छ, त्यो हामी अहिले पनि भनेका छैनौँ। तर जे यो संविधानले लेख्न कोसिस गरेको छ र जे अहिलेको चाहिँ समस्याहरू छन् त्यो समस्या समाधान गर्न एमाले र काङ्ग्रेसभन्दा माओवादी यो अलि नजिक छ, किनकि यसले आफ्नो मुद्दा छ, यसको बारेमा आन्दोलन गरेको छ।
हिजो एउटै मोर्चामा पनि हुनुहुन्थ्यो नि तपाईँहरू होइन, मधेसी मोर्चासँगै संलग्न भएर आन्दोलन गर्दा गर्दै उहाँलाई बिचमै सडकमै छाडेर संविधान निर्माण गर्न गएको त हो त माओवादी हिजो, त्यस कारण बढी नजिक छ भन्नुभयो तपाईँले।
अनि त्यसका मोर्चामा थियो, त्यसमा अलिकति होइन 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 हिजो संविधान निर्माण गर्ने आवश्यकता थियो, माओवादी संविधान निर्माणमा गयो। अहिले मधेसवादी दलहरूलाई राष्ट्रिय राजनीतिमा ल्याउने आवश्यकता थियो, माओवादीले राष्ट्रिय राजनीतिमा लिनको निम्ति नेतृत्व गर्ने नेतृत्वको पहल गर्यो उसले चाहिँ।
तर यहाँ आरोप आइराखेको छ कि माओवादी र काङ्ग्रेसलाई पनि आइराखेको आरोप के हो भने मधेसी मोर्चासँग राष्ट्रलाई अहित हुने कुराको पनि मागलाई पनि सम्बोधन गरिदिन्छौँ भनेर तिनबुँदे गर्दै ती अमूर्त कुराहरूमा कसैको इसारामा कसैको दबावमा भोलि राष्ट्रघात हुने खालकै मुद्दाहरूलाई पनि सम्बोधन गर्छु भन्दै अहिलेको सरकार अगाडि बढ्या हो भन्ने कुरो विशेष गरी एमालेकोबाट आइराखेको छ। त्यो कुरो त्यो सही हो नि?
त्यो ढोङ्गी राष्ट्रवाद हो। त्यो राष्ट्रवादले के चाहन्छ भने राष्ट्रवादको मन्त्र जप्छ त्यसले, तर आफ्नै देशका जनतालाई त्यसले के गर्छ त भने बुटमुनि कुल्चिन चाहन्छ।
जस्तै म उदाहरण दिन्छु, एक मधेस एक प्रदेशमा पनि त्यो त्यतिसम्म दिनको लागि पनि अहिलेको गठबन्धन तयार छ, त्यो के का लागि भन्ने प्रश्न पनि आउने गर्छ। त्यहाँसम्म तयार भयो तपाईँहरू?
होइन, राष्ट्र टुक्रिनुभन्दा त अधिकार दिएर मिलाउनु राम्रो हो नि,
कहाँ टुक्रिन्छ राष्ट्र? कसरी टुक्रिँदैछ राष्ट्र? सबै अधिकार मागे जति सबैले नपाउलान् होइन। यतिखेर त यो एउटा कलेक्टिभ दस्तावेज, सबैको साझा दस्तावेज भन्ने छ संविधानमा।
होइन?
एउटाले सडकमा हजारौँ मान्छे उफार्छ, उसका माग पुरा गर्ने, अर्कोले फेरि उता उफार्ला, उसको माग पुरा गर्ने, के एउटा सिस्टममा ढाल्ने हो मुलुकलाई? अब
होइन, मुलुकलाई सिस्टममा ढाल्नुपर्छ, त्यसमा त कुनै शङ्का छैन। सिस्टममा ढाल्नको निम्ति पहिले राजनीतिक क्रान्ति पुरा हुनु पर्यो, सामाजिक क्रान्ति पूर्ण हुनु पर्यो। यहाँ त राजनीतिक क्रान्ति पूर्ण भएन हो।
भयो नि त, राजनीतिक क्रान्ति पुरा भएन। अब
अरूले भने जस्तो यहाँ राजनीतिक क्रान्ति पुरा भइसक्यो, आर्थिक क्रान्ति गर्नु पर्यो भने किन आर्थिक क्रान्ति भएको छैन त भन्दा यहाँ राजनीतिक अन्तर्विरोध नै हल भएन।
राजनीतिक क्रान्ति त पुरा भयो भनेर डाक्टर बाबुराम भट्टराईले भनिसक्नुभयो, जुन छुट्टै पार्टी हाँकेर हिँडिरहनु भएको छ। अब अर्थ
अनि धेरैले भने, तर खै त नेपालको एउटा ठुलो जनसङ्ख्या यो संविधानलाई मान्दैन। अब हामीले मनाउने कि नमनाउने, मनाउनुको निम्ति प्रयत्न गर्ने कि नगर्ने
गर्ने नि त, बुझाउनु पर्ला नि त, यो संविधानमा भएका राम्रा पक्षहरू यो हुन् भन्नु पर्यो होइन, नराम्रा पक्ष छन् भने स्वीकार्नु पर्यो रहेछन् भनेर।
हो, होइन? हो, त्यो ती पक्षलाई बुझाउने काममा कमसेकम पहल गर्ने त माओवादीले लियो नि त, अरूले त केही पनि लिएन नि त।
खै यसमा त के कुरै भइरहेको छैन त भने सरकार विस्तार गर्न सकिरहेको छैन, सरकारले के गरे हो यो?
होइन, त्यो सरकार विस्तार गर्ने क्वेसन माओवादीको मात्र क्वेसन होइन, प्रधानमन्त्री मात्र क्वेसन होइन, त्यो अरू दलहरूको क्वेसन पनि भएको हुनाले त्यो सरकार विस्तार हुन्छ। त्यसको निम्ति धेरै चिन्ताजनक स्थिति छ भन्ने मलाई लाग्दैन। तर चिन्ताजनक स्थिति के हो भने नेपाललाई एकताबद्ध गर्नु पर्यो।
कसरी गर्ने त्यो त एजेन्डामा गर्न पर्ला होइन। समस्यासम्म के के मागहरू उठिराखेका छन्, ती माग जायज नाजायज के छन् त्यसमा छलफल बस्नु पर्यो होइन।
होइन, नेपालमा एउटा विडम्बना के छ भने कसैले माग उठे जायज हो कि नाजायज, त्यो विदेशबाट सञ्चालित हो कि होइन भन्ने खालको जो मनोवृत्ति नेपालमा छ होइन, त्यो हेर्दा केही पनि बिग्रिँदैन।
त्यो हेर्दा त के बिग्रेला त?
तर त्यो मनोवृत्तिले विशेष गरेर काम गर्यो। यी हाम्रा नेपालका जनता हुन्, हाम्रा नागरिक हुन्, ती नागरिकहरूको अधिकार भएन भने हामी स्वयंले बन्दुक बोक्यौँ नि, हाम्रो अधिकार भएन भने त हामीले बन्दुक बोक्यौँ नि त, हामीले यहाँका काङ्ग्रेसले बन्दुक बोक्यो नि, एमाले बन्दुक बोक्यो नि,
अर्को बन्दुक बोक्छु भनेर बसिराखेको छ नि त तपाईँहरूबाट फुटेको दल।
होइन? हो, अधिकार पुरा भएन भने त बन्दुक बोक्ने अधिकार रहेछ नि त, त्यो त हामीले सबैले थापित गऱ्यौँ नि, त्यो माओवादीले माथि थापित गरेको क्वेसन होइन नि त, त्यो मधेसवादीले मात्र थापित गरेको क्वेसन होइन नि त।
अनि
किन नेपालको हिस्ट्री त्यसै गरेर अगाडि आएछ, तर ती बन्दुकहरूलाई फेरि हामीले व्यवस्थापन गरेको इतिहास भएको हुनाले ती व्यवस्थापन हुँदै पनि गएका छन् भन्ने कुरा यो हिस्टोरिकल जो आवश्यकता हो यहाँका नेताले त्यो बुझेको छैन।
तर त्यो हिस्ट्रीलाई राम्रोसँग हेर्ने हो भने न त जनताका पक्षमा बन्दुक बोकिएछन्, न त जनताकै लागि बन्दुक बिसाइएछन् भनेर भन्यो भने के हुन्छ?
अनि त्यसमा केही कमजोरी भयो होलान्, तर इतिहासमा जो कुरा चाहिँ स्थापित भइसक्यो होइन, त्यो स्थापित भएको कुरालाई तपाईँले समीक्षा गर्न सक्नुहुन्छ, तर त्यो घटना त घटिसक्यो नि त।
अब पनि त्यस्तो घट्ला कि भन्ने कोणबाट हेर्ने हो भने त सामाजिक अन्याय असन्तुष्टिहरूलाई सम्बोधन गर्ने प्रस्थान बिन्दु संविधानलाई बनाऊ भन्ने कोणबाट छलफल किन चल्दैन त यो मुलुकमा अझै पनि?
अनि त्यसको प्रयत्न त माओवादीले गरेको छ नि त, होइन?
छैन। कहाँनिर गऱ्यो माओवादीले?
माओवादीले मधेसवादी दलहरूसँग छलफल गरिरहेछ, आदिवासी जनजातिसँग, यसलाई बाङ्ला यी मागहरूलाई नेपाली जनतालाई एउटै सूत्रमा एउटै झन्डामा गोलबन्द गर्नुपर्छ भन्ने त सबभन्दा बढी चर्को रूपले त माओवादीले हो।
मलाई भनिदिनुहोस् त कहाँनिर। अब
माओवादी कति सफल भएको छ, त्यो उसले कति कला पुरा छ त्यो आफ्नो ठाउँमा हो। कमसेकम यति कुरा त अरूले भन्दा त भोकल्ली होइन, भोकल्ली त यसले त भनिरहेछ।
गरेछ भन्ने तपाईँको दाबी, तर सुन्नुहोस् न, यो देशको राजनीतिक मनोवृत्ति अथवा प्रवृत्ति हेर्ने हो भने त अरूको नेतृत्वमा यो काम किन हुने दिने भन्ने प्रवृत्ति सबभन्दा हाबी छ नि त होइन। माओवादी त्यो चाहँदैन थियो कि हिजो नेकपा एमालेको नेतृत्वमा सम्पूर्ण समस्या समाधान होस्, काङ्ग्रेस त्यही चाहँदैन थियो एमालेकै नेतृत्वमा सबै होस्, काङ्ग्रेसकै नेतृत्वमा संविधान गठन जारी भइसकेपछि संविधान कार्यान्वयन भएर सबै कुरो मिलोस् भन्ने न त एमाले चाहन्थ्यो न त माओवादी चाहन्थ्यो। आज माओवादी नेतृत्वको सरकारले सम्पूर्ण क्रेडिट लियोस्, सबै काम सम्बोधन गरोस् भन्ने न काङ्ग्रेस चाहन्छ न एमाले चाहन्छ। त्यो त बाहिर सतहमा नदेखिए पनि नेपाली राजनीतिको एउटा मनोवृत्ति त त्यो हो नि, अरूलाई क्रेडिट किन दिने, त्यसले भोलि हामीलाई भोटको राजनीतिमा असर गर्छ भन्ने नै त हो।
होइन, त्यो नेपालको मात्र होइन, यो चुनावको राजनीतिको संसारको मनोवृत्ति यही हो।
नेपालको त बढी हो नि होइन,
तपाईँले अहिले चाहिँ अमेरिकामा होइन, नेपाल जस्तो पछाडिको देशमा राजनीति व्यापार भएको देशमा होइन, राजनीतिक पार्टीका नेताहरू रातारात यहाँ सेलिब्रिटी हुने देशमा त्यो मनोवृत्ति अब तपाईँले भनेको छ चर्को छ, बाक्लो छ, होइन छ।
नेपालमा अलिक बढी देखियो, त्यसले नै काम गर्न दिएन नि त।
त्यो राजनीतिज्ञहरूले नेपालको राजनीतिले अझै सांस्कृतिक क्रान्ति भन्छौँ हामीले, रूपान्तरको क्रान्ति गर्न बाँकी छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर तपाईँले अहिले अमेरिका जस्तो सभ्य संसारको सबभन्दा सभ्य मुलुकको चुनावमा तपाईँले दुईवटा राष्ट्रपतिका क्यान्डिडेटको भाषण सुन्नुभयो भने, डोनाल्ड ट्रम्पको भाषण सुन्नुभयो भने
होइन, राष्ट्रको लागि काम गर्दा भोलि एकअर्कालाई छेक्दैनन् के, सहयोगै गर्छन् त्यहाँ चाहिँ। हाम्रो त राष्ट्रको लागि काम गर्दा पनि छेक्ने मनोवृत्ति पो आयो त भने
होइन, यो पोलिटिक्समा आफूलाई मेजर बनाएर सोच्ने जहाँ पनि हुन्छ, पोलिटिक्सको नर्म्स नै हो।
कुन हदसम्म क्या, टु सम एक्सटेन्ट भन्ने।
अब नेपालमा त्यो हद नागेको छ, त्यही हो। त्यो कुरा म तपाईँसँग के सहमत हुन्छु भने नेपालमा त्यो हद नाग्ने छ, नागेको छ।
त्यही त। अब एक अर्कोलाई सुन्नुहोस् न, एक अर्कोलाई विश्वास गर्न नसकेर, एक अर्को दलको नेतृत्वको सरकारलाई विश्वास गर्न नसकेर हामीले अरू कोही व्यक्तिलाई ल्याएर प्रधानमन्त्री बनाएर निर्वाचन गरेको त अहिलेको पुस्ताले भर्खरै भोगेको हो नि त होइन।
हो, त्यसलाई कसरी न्यारो डाउन गर्ने भने नेपाली राजनीतिहरूले सोच्ने कुरा हो।
त्यो हदसम्मको नेपालमै भएको हो नि होइन, भर्खर दोस्रो
यो दक्षिण एसिया हो, यो दक्षिण एसिया हो। त्यता यो दक्षिण एसिया भयो हुनाले त्यसलाई पनि हामीले त्यति अन्यथा नल्याउँ र त्यसको विरोधमा पनि यहाँको जनमत थियो भन्ने पनि हामीले बुझ्नुपर्छ।
भनेको अब हेर्नुहोस् न,
त्यो सचेतना पनि यहाँ सँगसँगै थियो होइन, गलत गर्नेहरू पनि यहाँ छन् र त्यो गलत गर्नेहरूलाई अलिकति रोक्ने इलिमेन्ट्स पनि नेपालमा सँगसँगै जन्म भइरहेको छ। क्रिटिकल एप्रोच पनि सँगसँगै नेपालमा जन्म भइरहेछ भने
सानो तहमा छ त्यो, जसले कसले सुन्छ त्यसलाई।
एक चिनगारी सारै जङ्गलमा आगो लगा सकती भन्ने पनि एउटा राम्रै चाहिँ छ।
ल अब यो परिदृश्यमा अलिकता कङ्क्रिटाइज गरेर हेर्दा अहिले 2074 माघ 7 अगाडि धेरै काम गर्नु बाँकी छ, किनकि त्यो माघ 8 पछि चाहिँ अहिलेको संसदको समयावधि सकिने भएको कारणले संवैधानिक कानुनी दृष्टिकोणले मुलुक कता जान्छ भन्ने कुरा त्यसपछि छैन, कम्तीमा अहिलेसम्म छैन। यो बिचमा अब मधेसलाई अनबोर्ड गर्नु होला, आधे जनताले भनेका कुरा के हुन् कम्तीमा ल्याउनु पर्ला अहिले होइन त। त्यसपछि कानुनहरू बनाउनु बाँकी छ, निर्वाचन गर्नु बाँकी छ, तीन तहको, स्थानीय तह, प्रदेश र सङ्घको। यो समयभित्र भ्याइने जस्तो सङ्केतहरू तपाईँ देख्नुहुन्छ?
होइन, भ्याइन्छ त्यसको निम्ति। तर सबै राजनीतिक दलहरूमा तपाईँले जे नेपालको राजनीतिको चाहिँ मनोवृत्ति छ भनेर भनिराख्नु भएको छ र त्यो मनोवृत्ति नहुने हो भने यो समस्या समाधान हुनसक्छ र गर्नुपर्छ। त्योभन्दा अर्को विकल्प छैन। विकल्प नभए त हामीले गर्नु पऱ्यो नि।
त्यो त विकल्प छ कि छैन त्यो बेलासम्म कुर्छन् नि त। हामी त हाम्रो संस्कृति भनेको त 11औँ घन्टासम्म हेर्ने के, 12 नबजेसम्म के के गर्न सकिन्छ आफ्नो पक्षमा अनुकूलमा पार्न खोज्ने त पटक पटक देखिया हो नि त।
होइन, त्यो देखियो। अब त्यसलाई
यसको निरन्तरता पुनरावृत्ति अब हुँदैन भन्ने आधार के?
पुनरावृत्ति त हुन्छ, रातारात चेन्ज आउँदैन। तर पुनरावृत्ति तोड्नको निम्ति फेरि मैले भने जो आलोचनात्मक चेत पनि यहाँ सँगसँगै छ भनेर भने त्यो चेतले पनि यहाँ काम गर्छ। त्यस कारण अलि नयाँ परिघटनाहरू नेपालको राजनीतिमा अब अगाडि आउँछन् भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ मणिजी होइन, यो अन्त्यतिर तपाईँको दलको बारेमा अलिकति कुरा गरौँ त। पार्टी एकतापछि दल कसरी अगाडि बढिरहेको छ तपाईँहरूको?
होइन, पार्टी एकतापछि दल सरकारको नेतृत्व गर्ने स्तरमा पुग्यो, त्यो पार्टी एकताको कारणले सम्भव भएको हो। त्यस कारण पार्टी एकता
तर सरकारमा जान त एकता गरे होइन होला नि त। तपाईँहरू त क्रान्तिका ठुला कुरा गर्नुहुन्थ्यो, यो गरिन्छ त्यो गरिन्छ भन्नुहुन्थ्यो पहिला। तपाईँले मेरै यो कार्यक्रममा हाम्रै टेलिभिजनमा भन्नुभएको छ पटक पटक होइन, क्रान्ति त गर्ने नै हो भनेर। अनि सरकारमा गएर क्रान्ति हुन्छ, गर्दैछ पार्टीले क्रान्ति त?
होइन, हामीले मोर्चा चेन्ज भएको छ भनेका छौँ। क्रान्ति त जारी छ तर मोर्चा चेन्ज भयो, ट्याक्टिक्सहरू चेन्ज भयो हामीले भनेका छौँ। अब यो एउटा ट्याक्टिक्समा छ, एउटा कार्यनीतिमा छ यो भन्ने हाम्रो विश्लेषण हो। यसमा अहिले त्यति भन्न चाहिँ सकिन्छ चाहिँ।
अनि सरकारमा गएको माओवादी केन्द्र अर्को पटक असफल हुँदैछ पनि भन्छन् नि मान्छेहरू, सफल हुने आधार देख्नुहुन्छ तपाईँ?
माओवादीहरूले एउटा विडम्बना के छ भने अलि शत्रु अलि बढी जन्माएको हुनाले धेरै कोणबाट आउँछन्। त्यस कारणले अब माओवादी मित्रहरूको खोजीमा छ। त्यस त्यस कारण माओवादीले बेटर गर्छ, योभन्दा बेटर गर्छ। अहिलेका जति पनि गभर्मेन्ट छ त्यो गभर्मेन्टभन्दा बेटर गर्छ र उसले मित्रहरूको चाहिँ
भन्ने तपाईँको आधारहीन दाबी
होइन, आधारहीन होइन, पार्टी एकता पछिको जो चाहिँ एउटा सेन्टिमेन्ट देशभरि आछ र अहिलेको सरकारको आधा महिनाको जो प्रस्तुतिले के देखिन्छ भने माओवादी अलिकति रूपान्तर हुँदैछ, अलिकति प्रोग्रेसिभ हुँदैछ भन्ने चाहिँ।
कहाँनिर देखिन्छ? मलाई उदाहरणसहित भन्नुहोस् त।
अब उदाहरण ठ्याक्कै गणितमा उदाहरण जस्तो त हामी नभनौँ, तर जे कुरा चाहिँ अलि सम्बोधन हुन प्रयत्न गरेको छ त्यो तीव्र तरिकाले जनताका समस्याहरूलाई कमसेकम टच गर्ने कुरा चाहिँ भएको।
तपाईँले भने दुईवटा कुरो, एउटा जनजीविकाको पाटोमा होइन त, अर्को चाहिँ राष्ट्रिय समस्या समाधान गर्नको लागि सहमति खोज्ने पाटोमा।
अनि सबै विषयहरूमा यो सरकार अलिकति बढी चाहिँ सिन्सियर छ भन्ने मेरो भनाइ मात्र हो। सिन्सियर, अलिकति बढी सिन्सियर भएको छ। त्यो प्रधानमन्त्रीका अभिव्यक्तिले पनि तपाईँले देख्नुहुन्छ, त्यहाँ ठट्टा छैनन्, त्यहाँ लफाजी छैनन् र अलिक यथार्थवादी कोण आउन कोसिस गरेको छ। र त्यसले के देखाउँछ भने अलिकति सिन्सियरिटी यो गभर्मेन्टको नेतृत्वमा देखिने प्रयत्न भएको छ, प्रयत्न भएको छ, देखिसकेको छैन अझै।
सङ्घीयताको विवाद सुल्झिया छैन, स्थानीय तहको पुनर्संरचनाको विवाद आछ अहिले, सङ्ख्यामा विवाद आइराखेको छ। काङ्ग्रेस अलि सङ्ख्या बढाउँ, 1000भन्दा बढी पुर्याउँ भन्छ, एमाले 565 भन्दा नि कम गरौँ भन्छ होइन। तपाईँहरूको स्पष्ट धारणा आएको छैन अहिलेसम्म।
होइन, हामी बढाउने भन्नेमा छौँ। हामी स्पष्ट हाम्रो धारणा के छ भने अहिलेको स्थानीय पुनर्संरचना आयोगले जो बनाएको छ त्यो त्यति धेरै वैज्ञानिक छैन भने हाम्रो तलको रिपोर्ट छ, हाम्रो देशव्यापीको रिपोर्ट पनि त्यो छ होइन, यसलाई वैज्ञानिक बनाउनु पर्यो
सङ्ख्या बढाउनु पर्यो, त्यही त भनेको, अहिले सङ्ख्या अलिक वृद्धि गर्नु पर्यो, बढी बनाउनु पर्यो गाउँपालिकाको सङ्ख्या।
होइन। हो, हाम्रो एउटा जबरजस्त मत के आएको छ तपाईँलाई भन्यौँ भने हिजो हामीले चाहिँ जिल्ला कार्यालय र जिल्लामा जिल्ला कार्यालय, सिडिओ कार्यालय, हामी जिल्ला कार्यालयमा जो जान्थ्यौँ, अहिले तपाईँ चाहिँ गाउँपालिका बनाउँदाखेरि पनि त्यसको दूरी त्यति नै जनताले पैदल यात्रा गर्नुपर्ने भयो भने त्यसको अर्थ छैन भन्ने हाम्रो देखिन्छ।
तर गाउँपालिकामा भन्दा नि त्यसको सेवा केन्द्रहरू ठाउँ ठाउँमा हुन्छन्। गाउँपालिका त अहिलेको जिल्ला जस्तो हुन्छ ठुलो, सेवा केन्द्रहरू ठाउँ ठाउँमा हुन्छन्। विशेष गरी अहिले गाविसले दिने सेवा भोलिको ओडाले दिन्छ भन्ने तर्क गरिराखेका छन् नि त। यो तर्कलाई हेर्ने हो र तपाईँहरूले सङ्ख्या बढाउनुपर्छ भन्दा त आफ्ना कार्यकर्ताहरूलाई भोलि नेता बन्ने अवसरको अलिक मैदान ठुलो बनाऊ भनेर किन नबुझ्ने?
अनि त्यो चाहिँ अब नेगेटिभबाट त्यो तर्क त गर्न सकिन्छ, किनभने होइन कार्यकर्ता व्यवस्थापन गर्ने भने त राजनीतिक कार्यकर्तालाई व्यवस्थापन गर्ने कुरा त राम्रै हो नि त।
कार्यकर्ता व्यवस्थापन गर्ने भन्ने कुरो नि हो कि? हुन त माओवादी केन्द्रको कार्यकर्तै छैन क्यारे, बढी केन्द्रमै छ क्यारे होइन, तर नाम पनि केन्द्र राखेको छ भने आलोचना पनि हुने गर्छ, व्यङ्ग्य पनि हुने गर्छ होइन। आज मात्र एमालेका एकजना नेताले भन्नुभयो गाउँपालिका अहिलेको जिल्ला जस्तो हुन्छ, त्यहाँका प्रमुखले चाहिँ पजेरो चढ्छन्, सानो बनाऊ भन्नुभयो उहाँले। त्यहाँका नेताले के चढ्छन् अथवा त्यहाँका प्रमुखले पजेरो चढ्छन् चढ्दैनन् भन्ने चिन्ता गरेर स्थानीय तहको पुनर्रचना गर्ने नेताहरूले यो मुलुकमा यो जनतालाई केही सेवा सुविधा पुर्याउन गरे हुन् त भन्ने प्रश्न जन्मिँदैन अब।
होइन, अहिलेसम्म राजनीतिक पार्टीका दलहरूले जनताले चाहे अनुसारको काम गर्न नसकेका हुनाले नेताहरूप्रति र राजनीतिक पार्टीहरू जनताको नेगेटिभ मत छ र त्यो नेगेटिभ मतलाई अब हामीले सबैले त्यो नेगेटिभ मतलाई मेजर बनाएको छौँ, तर सोसाइटीमा पोजिटिभ मतहरू पनि आछन् र हजुर आछन् भन्ने मलाई लाग्छ चाहिँ।
ल मणिजी, हजुर, कार्यक्रमको अन्त्यमा छ अन्तिम प्रश्न, यदि तपाईँले दाबी गरे जस्तो यो सरकारले काम गर्न सकेन भने एउटा एजेन्डामा सहमति खोज्न एमालेलाई पनि चित्त बुझाउँदै सबैको चित्त बुझाउँदै अगाडि बढ्न सकेन भने के हुन्छ?
होइन, नसक्न यसले सक्छ,
त्यो भयो भने के हुन्छ?
होइन, त्यो भयो भने माओवादीको सरकारी मोर्चा असफल हुन्छ।
माओवादी असफल होस् होस् नहोस् एउटा कुरा हुन्छ कि जनतालाई ठुलो ठुलो चासोको विषय नहुन सक्छ, तर यो राष्ट्र असफल भयो भने के हुन्छ?
राष्ट्र
त्यताबाट सोच्नु भएको छैन तपाईँले, आफ्नै पार्टी मात्रै के हुन्छ भने ठुलो चिन्ता छ क्या।
होइन, राष्ट्र असफल हो होइन होइन
पार्टी त आउँछन् जान्छन्
होइन, राष्ट्र असफल हुने काम चाहिँ माओवादीले गर्दैन। कमसेकम असफल हुने काम गर्न सक्दैन। सफल हुने सक्छ कि सक्दैन त्यो म अहिले भन्न सक्दैन, तर माओवादीले कमसेकम राष्ट्र असफल हुने चाहिँ काम गर्दैन।
हुन्छ। ल, इतिहासमा पार्टीहरू जन्मिन्छन् हराउँछन् होइन। कुनै बेला प्रजा परिषद भन्ने ठुलो पार्टी थियो, अहिले त्यसको नाम निशान छैन संसारमा। कुनै समय अब डाइनोसर ठुलो थियो, छैन। पार्टीको बढी चिन्ता नगरौँ, देशको चिन्ता गरौँ। एकपटक इतिहासको यो कालखण्डमा आफ्नो पार्टी सबल होस् नहोस् अथवा सानो ठुलो जे होस् त्यो भोलि हुँदै गर्छ। एउटा पार्टी गर्ने अर्को पार्टी आउला मुलुकमा, मुलुक राष्ट्रलाई फाइदा हुने जनतालाई फाइदा हुने काम गर्नतिर चाहिँ तपाईँहरू जस्तो जल्दो बल्दो नेताले अलिक ध्यान पुर्याउनु पऱ्यो। हाम्रो शुभेच्छा, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद, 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 तपाईँ धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका हेडक्वार्टर सदस्य मणि थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta. Real Atta, light and refreshing.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना। एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.